भएकी पत्नी कसले पाउन सक्छ? आज तपाईँहरूको श्रीमती कस्तो, तपाईँहरूले कस्तो तरिकाले हेर्दै हुनुहुन्छ तपाईँहरूको श्रीमतीहरूलाई? तपाईँको नजरमा कस्तो लाग्दैछ? तपाईँको श्रीमतीले कतिको तपाईँलाई प्रेम गर्दैछ, कतिको आदर गर्दैछ, कतिको तपाईँलाई तपाईँको चाहेको जस्तो आफ्नो श्रीमतीले कतिको तपाईँलाई समय दिइरहेको छ छैन, यो कुराहरू पनि तपाईँहरूले निहाल्दै हुनुहुन्छ। तपाईँले जब विवाह गर्नुभयो, विवाह गरेदेखि नै तपाईँहरूले तपाईँको श्रीमतीको व्यवहारहरू, क्यारेक्टरहरू, कति कुराहरू तपाईँले यो कुराहरू अनुसन्धान गर्नुभएको छैन, विचार गर्नुभएको छैन। तपाईँको श्रीमती कस्तो छ, अरूको श्रीमती भन्दा मेरो श्रीमती कस्तो छ भनेर तपाईँले तुलना गर्नुभएको छैन भने आजदेखि तपाईँले आफ्नो श्रीमतीप्रति तुलना, तपाईँले आफ्नो श्रीमती मेरो श्रीमती कस्तो छ भनेर तपाईँले यो कुराहरू विचार राख्नुहोस्। मलाई लाग्छ हाम्रो नेपाली, हाम्रो समाजमा हाम्रो नेपाली आमाहरू चाहिँ अति नै बहुमूल्यकी आमाहरू हुनुहुन्छ। हालेलुया। मलाई लाग्छ हाम्रो नेपाली आमाहरूलाई घमण्ड गर्ने ठाउँ छ, हाम्रो बाबाहरूले चाहिँ एकदमै घमण्ड गर्ने ठाउँ छ, ताकि नभनौँ कि मेरो श्रीमती चाहिँ यस्तो प्रकारको उस्तो प्रकारको होला। हजारमा 100%मा 5% तपाईँको श्रीमतीहरू भनेको जस्तो तपाईँलाई सहयोग नपुर्याउने श्रीमती होला। तर मलाई लाग्छ हाम्रो नेपाली समाजमा 100%मा 80% आमाहरूले चाहिँ तपाईँहरूको लागि यति ठुलो योगदान पुर्याएको छ बाबाहरूलाई। हालेलुया। म चाहिँ यो कुराहरू घमण्ड गरेर भन्छु कि तपाईँहरूको बाबाहरूको तपाईँको 25% बाबाको सहयोग छ भने 75% चाहिँ बाबाहरूको भन्दा आमाहरूको योगदान बढी छ परिवारप्रतिको समर्पित। हालेलुया। हो, मैले यो कुरा मैले तपाईँहरूलाई हेरेर मात्रै भनेको होइन, तर जब मैले जन्मेँ नि, जब मैले यो संसारमा आएँ नि, त्यो दिनदेखि मैले निहाल्दै आएको छु कि आमाहरूले बाबाहरूले भन्दा धेरै परिवारप्रति धेरै समयहरू बिताएको, धेरै माया गरेको, धेरै परिवारलाई आफ्नो परिवारप्रति वास्ता गर्ने, आफ्नो जीवनलाई समर्पण गरेको मैले आमाहरू यति साह्रो भेटाएको छु, देखेको छु। जुन दिन मैले प्रभु, जुन दिन मैले म बुद्धि आए जन्मेर, त्यो दिनदेखि नै मैले आमाहरूको ठुलो भूमिका देखेको छु। त्यसै कारण तपाईँहरूले बाबाहरूले ठुलो ताली बजाएर आमाहरूलाई धन्यवाद दिनेछौँ। हो, तपाईँहरूको आमाहरू यहाँ तपाईँको आमाहरू छुट्नु भएको छ होला, तपाईँहरू आमाहरूको कुन कुन स्टेटमा छ, तपाईँको आफ्नै आमा जन्म दिने आमा यस ठाउँमा हुनुहुन्न होला, तर तपाईँको श्रीमतीहरूको लागि पनि तपाईँले बुझ्नुहोस् कि मेरो श्रीमती कति बहुमूल्य रहेछ। आज यहाँनिर हितोपदेश 10:31 को 10ले उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ, तिनी मानिक भन्दा पनि बहुमूल्य जिनिस, कुनै मूल्यवान जिनिस भन्दा पनि अति उच्च, अति बहुमूल्य छ भनेर यहाँनिर तपाईँले यतिखेर तपाईँहरूको श्रीमतीहरूको वर्णन गर्नुहोस्। त क्यारेक्टर, तपाईँहरूको श्रीमतीहरूको व्यवहारलाई तपाईँले यतिखेर निहाल्नुहोस्। आजसम्म निहाल्नु भएको छैन भने तपाईँलाई कुन कुन ठाउँमा तपाईँको श्रीमतीले तपाईँलाई एउटा कति ठुल्ठुलो सहयोगहरू पुर्याएको छ, कुन कुन ठाउँमा तपाईँहरूलाई श्रीमतीले कति ठुलो भूमिका खेलेको छ, तपाईँलाई बचाउनको लागि, तपाईँलाई अप्ठ्यारो अवस्थामा पर्दाखेरि तपाईँको श्रीमतीहरूले कति तपाईँहरूको लागि सहयोग पुर्याएको छ, यतिखेर निहाल्नुहोस्। कतिचोटि हामीले निहाल्नु, हाम्रो बाबाहरूले यो कुराहरू निहालिरहेको हुँदैन। कतिचोटि हाम्रो समाजमा चाहिँ श्रीमतीलाई तल्लो स्तरमा हेर्ने गर्छ, श्रीमतीलाई एकदमै होच्याउने, श्रीमतीले गरेको कुराहरूलाई कति कुरा मन नपराउने, आफ्नो श्रीमानकै कुरा माथि बनाउने, यस्तो खालको विभिन्न पुरानो हाम्रो प्रथादेखि त्यस्तो चलन आएको छ, समाजमा चलिआएको प्रथाहरू त्यस्तो छ। तर मलाई लाग्छ हाम्रो इसाई बाबाहरू त्यो खालको हुनुहुन्न। यदि हुनुहुन्छ भनेदेखि आजदेखि तपाईँले आफ्नो श्रीमती कस्तो हुनुहुन्छ भनेर निहाल्नुहोस् अनि तपाईँले हर समय हर बखत आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्। बाइबलले एफिसीको पुस्तकले यही भन्दछ, आफ्नो श्रीमतीलाई प्रेम गर। आज उच्च तपाईँहरूको चरित्र भएको श्रीमती यहाँ हुनुहुन्छ भनेर म विशेष घोषणा गर्छु। तपाईँहरूको श्रीमती मलाई यहाँ लाग्ने, यहाँ बस्ने जति श्रीमतीहरू हुनुहुन्छ, तपाईँहरूको चाहिँ अति नै बहुमूल्य श्रीमतीहरू हुनुहुन्छ। मलाई विश्वास छ होला तपाईँहरूले चाहेको जस्तो तपाईँले नपुगेको हुनुसक्ला, रङ रूपमा तपाईँको सुन्दरतामा तपाईँहरूको श्रीमती अरू श्रीमती भन्दा कम होला रङ रूपमा, तर गुणमा लाग्छ तपाईँहरूको श्रीमती चाहिँ गुणमा चाहिँ अरू स्त्रीहरू भन्दा पनि महान छ। हालेलुया।
बाइबलले भन्छ हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो बाहिर सुन्दरतालाई होइन। हाम्रो सुन्दरताले हाम्रो परिवारलाई, हाम्रो सुन्दरताले परिवारलाई कुनै ठुलो केही त्यसले प्रभाव पार्दैन। तर हाम्रो भित्री हृदय र हाम्रो स्वभावले, हाम्रो कामले, हरेक व्यवहारले, हाम्रो विभिन्न कुराले चाहिँ परिवारलाई ठुलो सहयोग भइरहेको हुँदछ। त्यस कारणले तपाईँहरूको श्रीमती यहाँ भन्दछ, उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ, तिनी मानिक भन्दा पनि अति नै बहुमूल्यकी हुन्। हेर्नुहोस् त, आज तपाईँहरू आमा चाहिँ अति नै बहुमूल्यकी मेरो श्रीमती भनेर तपाईँले भन्नु थाल्नुहोस् आजदेखि। म चाहिँ मेरो हरेक ठाउँ ठाउँमा मैले मेरो श्रीमतीबाट सहयोग पाएको छु। म कति अवस्थाहरूमा मैले मेरो नानीहरूलाई त्यति ठुलो वास्ता गर्नु सकिरहेको अवस्थामा हुँदैन। त्यो बेलामा मेरो श्रीमतीले मेरो नानीहरूप्रति यति ठुलो मेरो नानीहरूलाई मैले भन्दा बढी उसले हेरचाह गरेकी छिन्। मैले त्यति परिवारको त्यति वास्ता गरेकी हुँदैन, तर मेरो श्रीमतीले यति साह्रो मेरो परिवारको लागि मेरो लागि वास्ता गर्छ भनेर तपाईँले त्यो कुराहरू सम्झना गर्नुहोस्। मैले यो किन ठोक्का गरेर भन्दैछु भने हाम्रो आमाहरू हुनुहुन्छ, त्यस्तै नै हुनुहुन्छ। धेरै तपाईँहरू बाबाहरूले भन्दा धेरै ठुलो योगदान पुर्याउने आमाहरू हुनुहुन्छ। धेरै परिवारप्रति वास्ता गर्ने, माया गर्ने, धेरै आफूलाई नखाई नखाई, आफूले नलाई नलाई छोराछोरीप्रति, आफ्नो श्रीमानप्रति, आफ्नो परिवारप्रति ध्यान पुर्याएका आमाहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरू धन्यको बाबाहरू हुनुहुन्छ, ताकि तपाईँले यति उच्च चरित्र, उच्च क्यारेक्टर भएको श्रीमतीहरू पाउनु भएको छ। तपाईँहरूले यसलाई धन्यवाद दिनुहोस्। मलाई लाग्छ हाम्रो बाबाहरू थाहा छ, भुटानमा हाम्रो बाबाहरू मैले हिस्ट्रीहरू सुन्दै थिएँ। हाम्रो बाबाहरू 5 वर्ष, 6 वर्ष, 2 वर्ष, 2.5 वर्ष विदेश जान्छ, कति ठाउँ ठाउँमा गएर सम्पत्ति कमाउनु जान्छ, बाँकी काटेर फर्केर आउँछ, रित्तो हात फर्केर उल्टो बाँकी लिएर आउँछ, बाँकी बोकेर आउँछ। सबै त्यो छोराछोरी घरमा कति छ त्यो आमाले हेर्नुपर्ने। 5 वर्ष, 6 वर्ष, कुनै 10 वर्षसम्म। मेरो एक्जाम्पल, मेरो ठुलो नानी छोरीको, मेरो सासूको उदाहरण, 11 महिनाको नानी छोडेर जानुभएको अरे मेरो सम्धि इन्डिया बस्नु भएको, उतै बिहे गर्नुभयो अरे। 28 वर्ष छोरी 28 वर्षको हुँदाखेरि फेरि पनि आफ्नै श्रीमती र छोरीसँग आएर बस्नु भएको छ। हेर्नुहोस् हाम्रो बाबाहरू कति कठोर हृदयहरू, त्यस्तो खालको बाबाहरू। मैले उहाँ बाबालाई मात्रै भनेको मेरै बाबाको जीवनमा हामी जब म 6 वर्षको मसी हिँडाउँदा मेरो बाबाले छोडेर जानुभयो, तर मेरो मम्मीले कहिले पनि हामीलाई त्याग्नु भएन, कहिले पनि भुल्नु भएन। ताकि कति दुःखमा कष्टमा भएर पनि हामीलाई वास्ता गरेर हुर्काउनु भयो, बढाउनु भयो। आमाहरूको मन त्यस्तो हुँदछ। त्यस कारणले मलाई लाग्छ हाम्रो अहिलेको जेनेरेसनको आमाहरू पनि कमीको छैन त्यो दिनको आमाभन्दा अहिलेको आमाहरू। अनि बाबाहरूले कतिचोटि परिवारको कुराहरू सानोतिनो कुराहरू ख्याल गरिरहेको हुँदैन। कति उनीहरू ओ बाबाहरू म त्यस्तो छ भन्नु खोजेको होइन, तर बाबाहरूले पनि गर्नुहुन्छ, कति ठाउँमा गर्नु पनि भएको छ, गरी पनि रहनु भएको छ। तर मलाई लाग्छ हाम्रो विगतको दिनको पास्ट ट्रेन्ड, हाम्रो पुर्ख्यौलीहरूको गवाईहरू सुनेर, एउटा उनीहरूको जीवनको शैलीहरू देखेर सुनेर नै मैले यो भन्नु बाध्यता परेको छ। बाबाहरूले कतिसम्म परिवारको केयरलेस, परिवारप्रति एउटा व्यवस्था गरेको हामी देख्दछौँ। बाबाहरूले कति कैयौँचोटि छोराछोरीलाई जन्माइराखेर वर्षौँ वर्षौँ उनीहरू विदेश जाँदछ, त्यतै विवाह गर्छ अथवा त्यतै हराइ पठाउँदछ। तर आमाहरूले त्यो अवस्थाहरूमा पनि आफ्नो छोराछोरीप्रति हामीले कहिले पनि मेरो छोराछोरी मैले अर्कोसँग विवाह गरेँ भने, मैले मेरो छोराछोरीलाई मैले छोडेँ भने मेरो नानीहरू नाङ्गै हुन्छ, भोकै हुँदछ, मेरो नानीहरू यस्तो हुँदछ भनेर उनीहरूले कहिले पनि आमाले त्यागेको हुँदैन। मलाई एक्जाम्पल म एउटै उदाहरण दिन चाहन्छु। हाम्रो नेपाली समाजमा चाहिँ छोरा चाहिँ यदि श्रीमती मर्यो भने चाहिँ मसिनो बालबच्चाहरू छ भने श्रीमती मर्यो भने गाउँ समाज लागेर यसको छोराछोरी बिस्यार हुन्छ, अर्को विवाह गरिदिउँ, अब चाँडै यो छोराछोरी बिस्यार हुन्छ, अब यो नानी हेर्नु सक्दैन, यो छोरा मान्छेलाई अर्को श्रीमती बिहा गरिदिउँ भनेर विभिन्न समाज लागेर, परिवार लागेर, सबै लागेर त्यसको लागि श्रीमती खोजिदिन्छ र चाँडै विवाह गरिदिन्छ। तर हाम्रो नेपाली समाजमा जब छोरी मान्छे विधवा हुन्छ अनि आफ्नो श्रीमान मर्छ या आफ्नो श्रीमानले छोड्दछ, त्यतिखेर त्यो श्रीमतीले, त्यो स्त्रीले कसैसँग परपुरुषसँग सम्बन्ध राख्यो अथवा विवाहको कुराहरू चाहना राख्यो भने हाम्रो समाजले यति नराम्रो नजरले हेर्दछ। श्रीमान मरेको 2-4 वर्ष अथवा उसले विवाह गर्नु खोज्यो। हेर्नुहोस् त, त्यो श्रीमतीलाई कति दुःख होला, यत्रो यत्रो बालबच्चा हुर्काउनु कति गाह्रो होला। उसलाई पनि सहारा चाहिँदछ, उसलाई पनि श्रीमानको आवश्यक पर्दछ दुःखमा साथ दिने। तर आज त्यो समाज खोइ त? आज हाम्रो यस्तो प्रथामा हामी बाँचेको समाज छौँ, तर आबदेखि, आइन्दादेखि आज हाम्रो त्यस्तो खालको मनस्थिति छ हाम्रो बाबाहरूमा, हाम्रो अहिलेको जेनेरेसनमा, अनि यो हटाउनु पर्दछ। श्रीमान र श्रीमती अथवा छोरा र छोरीको दुवै एउटै नजरले हेर्नु पर्दछ, कुनै भेदभावले होइन। हाम्रो समाजमा यस्तो भेदभावमा हामी बाँचेका हौँ। हाम्रो श्रीमतीले विवाह गर्नु खोज्यो, छोरी मान्छेले श्रीमान मरेको पछाडि विवाह गर्नु खोज्यो भने हेर्नुहोस् त, हिजोको दिनमा यो श्रीमान मरेको 2-4 दिन भएको छैन, पल्लो घर साइलासँग लागेर हिँड्दैछ, बोल्दैछ अथवा यस्तो गर्दैछ। खोइ त उसको दुःख हेरेको, खोइ त बुझेको त? आज तपाईँहरूको श्रीमती कति भलो, कति असल श्रीमती छ। त्यस कारणले तपाईँहरूले आजसम्म तपाईँको श्रीमतीहरूलाई निहाल्नु भएको छैन, तपाईँले हर समय तपाईँले धन्यवाद, एउटा प्रेम गर्नुभएको छैन भने आजदेखि तपाईँको श्रीमतीप्रति तपाईँले माया गर्नु थाल्नुहोस्। तपाईँले तपाईँको श्रीमती कस्तो छन् भनेर तपाईँले यतिखेर अनुसन्धान गर्नु थाल्नुहोस् तपाईँको श्रीमती, अनि भन्नुहोस् मेरो श्रीमती कति असल कि। हालेलुया। परमेश्वरले यही नै चाहनुहुन्छ तपाईँलाई चाहिँ। लुका, उत्पत्तिको 1:2:18 भन्दछ, मानिस एक्लो रहनु असम्भव छ, त्यस कारणले एकलाई दुई जनाउने भनेर आदमलाई हावा जुटाइदिनु भयो। अनि त्यस कारणले गर्दा तपाईँहरूको श्रीमती चाहे कालो होस्, चाहे गोरो होस्, चाहे होचो होस्, चाहे जस्तो सुकै colour, doesn't matter about it, तपाईँले प्रेम गर्नुहोस्। परमेश्वरको आज्ञाले यही भन्दछ। त्यसै कारण त तपाईँहरूको परिवार उन्नति र फलदायक हुँदछ। तपाईँहरूको परिवार, तपाईँहरूको छोराछोरी, तपाईँले भजन सङ्ग्रह 128 खोलिदिनुहोस्, साम भजन सङ्ग्रह 128 3मा।